जम्मा चाहिँ हामीले स्क्रिनिङ चाहिँ जम्मा 264 जनाको चाहिँ चेक जाँच गऱ्यौँ।
हजुर
अब यसमा चाहिँ हाम्रो 36 जनाको चाहिँ मोतीबिन्दुको चाहिँ टोटली निःशुल्क हुन्छ।
हजुर
36 जनाको चाहिँ 1 रुपियाँ पैसा पनि परेन।
हजुर।
अनि यो 36 जना अलावा चाहिँ यहाँनिर 7 जना जति चाहिँ उहाँहरूको चाहिँ एउटा मासु पलाएको ट्युमर जस्तो, त्यो चाहिँ एउटा एकदमै सहुलियत दरमा त्यसमा चाहिँ तपाईँको 7 जना जतिको चाहिँ मासु पलाएको हुन्छ।
ए ट्युमर, हजुर
त्यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा सहुलियत दरमा हस्पिटलले चाहिँ त्यसको चाहिँ त्यो चाहिँ निःशुल्क होइन, त्यो चाहिँ सशुल्क 2000देखि लिएर 11,000को बिचमा त्यसको चाहिँ एउटा अपरेसनको चाहिँ शुल्क लाग्ने हुन्छ।
ए उहाँहरूको भनेपछि एकजना बराबर मोतीबिन्दुको अपरेसन गर्न लगभग कति लाग्दो रहेछ?
लगभग 30देखि 35,000 रुपियाँ लाग्छ।
35,000 गरेका थियौँ।
हजुर, हामीले योभन्दा धरान 11को स्वास्थ्य केन्द्रमा गरेका थियौँ।
हजुर हजुर,
त्यहाँनिर चाहिँ हामीले लगभग 52 जनाको मोतीबिन्दुको त्यतिखेर पनि हामीले निःशुल्क अपरेसन गराएको थियौँ।
त्यति बेला। हजुर,
मासु पलाएको, जुन आँखाभित्र मासु पलाएको छ, ट्युमर पलाएको छ, उहाँहरूको चाहिँ यो शिविरमा निःशुल्क हुँदैन।
स्वास्थ्य लाभ गरेर फर्किनुहुने विश्वास गरिएको छ। यसभन्दा अगाडि वडा नम्बर 11मै गरिएको आँखा शिविरमा 52 जनाको निःशुल्क अपरेसन गरिएको जानकारी दिनुभएको छ।
सुमन स्थापित। ए सुमन दाईहरूको छ।
अब 40-43 जना बिरामी लगेर गाडी हिँड्न लागिसक्यो। दर्शक मित्रहरू, दर्शन मण्डली चर्चको आयोजना अनि होप धरानको समन्वयमा केही दिन अगाडि आँखा शिविर राखिएको थियो र आँखा शिविरबाट मोतीबिन्दु भएका बिरामीहरूको अन्तिम अपरेसन गर्नको लागि भनेर विराटनगर लानको लागि विराटनगरबाट गाडी आइसकेको छ र उहाँहरू अब अपरेसन गर्नको लागि तयारी भइसकेको छ। उहाँहरू विराटनगर जाँदै हुनुहुन्छ केही छिनपछि। दर्शक मित्र, यो विराटनगर आँखा हस्पिटलको गाडी बस आइसकेको छ र अब यहाँबाट छनौट भएका बिरामीहरू, जसको आँखा उपचार गर्न अथवा अपरेसन गर्नको लागि छनौट भएका बिरामीहरू यहाँबाट लानेछ। निश्चलजी,
हजुर, ए नमस्ते।
अब आज केही दिन अगाडि यहाँनिर आँखा शिविर राखिएको थियो, कतिजना बिरामीहरूको अपरेसन गर्ने भयो, के छ?
ज्यू, यो जम्मा चाहिँ हामीले स्क्रिनिङ चाहिँ जम्मा 264 जनाको चाहिँ चेक जाँच गऱ्यौँ।
हजुर
अब यसमा चाहिँ हाम्रो 36 जनाको चाहिँ मोतीबिन्दुको चाहिँ टोटली निःशुल्क हुन्छ।
हजुर
36 जनाको चाहिँ 1 रुपियाँ पैसा पनि परेन।
हजुर।
अनि यो 36 जना अलावा चाहिँ यहाँनिर 7 जना जति चाहिँ उहाँहरूको चाहिँ एउटा मासु पलाएको ट्युमर जस्तो, त्यो चाहिँ एउटा एकदमै सहुलियत दरमा।
ए ट्युमर, हजुर
एकछिन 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 ल, तपाईँहरू बस्नु न यता, एकैछिन ल यता बस्नु। अनि त्यसमा चाहिँ तपाईँको 7 जना जतिको चाहिँ मासु पलाएको हुन्छ। त्यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा सहुलियत दरमा हस्पिटलले चाहिँ त्यसको चाहिँ त्यो चाहिँ निःशुल्क होइन, त्यो चाहिँ सशुल्क 2000देखि लिएर 11,000को बिचमा त्यसको चाहिँ एउटा अपरेसनको चाहिँ शुल्क लाग्ने हुन्छ।
ए उहाँहरूको चाहिँ छुट्टै भएका कारणले गर्दा शुल्क लाग्यो।
हजुर हजुर, 36 जनाको चाहिँ टोटली मोतीबिन्दुको चाहिँ टोटली फ्री हुने भयो।
36 जनाको चाहिँ मोतीबिन्दु। ए भनेपछि एकजना बराबर मोतीबिन्दुको अपरेसन गर्न लगभग कति लाग्दो रहेछ?
लगभग 30देखि 35,000 रुपियाँ लाग्छ।
35,000।
हजुर
भनेपछि 36 जनाले यति राहत मिलेको छ अहिले, निःशुल्क उपचार भइरहेको छ है।
हजुर हजुर हजुर,
यसभन्दा अगाडि हामीले धरान 11मै गरेका थियौँ।
हामीले योभन्दा धरान 11को स्वास्थ्य केन्द्रमा गरेका थियौँ।
हजुर हजुर,
त्यहाँनिर चाहिँ हामीले लगभग 52 जनाको मोतीबिन्दुको त्यतिखेर पनि हामीले निःशुल्क अपरेसन गराएको थियौँ।
त्यति बेला। हजुर, त्यति बेला 52 जना भने आज 36 जना लाँदै हुनुहुन्छ मोतीबिन्दुको लागि।
आज चाहिँ 36 जना, यो चाहिँ मोतीबिन्दुको। हजुर, हाम्रो शिविरमा चाहिँ मोतीबिन्दुको बिमारीलाई चाहिँ हाम्रो चाहिँ टोटली फ्री हुन्छ।
हजुर। ए भनेपछि आज उहाँहरू लगिसकेपछि भोलि केही दिन कति दिन लाग्छ, के छ?
अब उहाँहरू आज जानुहुन्छ, भोलि उहाँहरूको पालैपिलो अपरेसन हुन्छ। भोलि अपरेसन हुनेहरू पर्सि फर्किनुहुन्छ, भोलि पालो नआउनेहरूको पर्सि अपरेसन हुन्छ, पर्सि अपरेसन हुनेको चाहिँ नि पर्सि फर्किनुहुन्छ,
हजुर। ए भनेपछि एकमुष्ट फर्किनु हुन्न, जति जसको अगाडि हुन्छ सक्दै हुन्छ।
गर्दै जानुहुन्छ। राइट राइट, हजुर, उहाँहरू चाहिँ त्यसरी गर्दै जानुहुन्छ।
ए हजुर, ए हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, thank you.
हस् हस्। यति बेला गाडी आइसकेको छ अनि मोतीबिन्दुका अपरेसन गर्नको लागि भनेर जम्मा 36 जना छनौट भएको जानकारी प्राप्त भएको छ। साथसाथै 7 जनाको चाहिँ मासु पलाएको छ भनेर उहाँहरूको चाहिँ शुल्क लिएर लगभग लगभग एकजना बराबर 11,000सम्म लाग्छ भन्ने जानकारी प्राप्त भएको छ र 36 जना र 7 जना भनेपछि लगभग 43 जना बराबरका बिरामीहरू आज यस बसमा जाँदै हुनुहुन्छ। यो बस पनि विराटनगर हस्पिटलको बस हो र एकजना मोतीबिन्दुको बिरामीको उपचार गर्नको लागि लगभग लगभग 30,000भन्दा बढी लाग्छ भन्ने जानकारी आएको छ। यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
नमस्कार, जय मसीह।
आज केही दिन अगाडि शिविर राखिएको थियो, आज ती बिरामीहरूले लाँदै हुनुहुन्छ तपाईँहरूले।
हजुर, शुक्रबार। हजुर, त्यही बिमारीहरूलाई आज भेला गरेर हामीले यस स्थानमा हामीले 10 बजेदेखि उहाँहरूलाई कन्ट्याक्ट गरेर भेला गरेर उहाँहरूलाई यहाँ राखेर अब हामी विराटनगरमा उहाँहरूलाई ट्रिटमेन्टको लागि, अपरेसनको लागि हामी लाँदैछौँ सर।
हजुर हजुर। अब यो तपाईँहरूले यस्तो समाजसेवाको कामहरू गरिदिनुहुन्छ, त्यो समाजसेवा पनि आँखा जस्तो, आँखाको ज्योति जस्तोलाई तपाईँहरूले सेवा गर्दै हुनुहुन्छ।
हजुर,
अब यो आगामी दिनहरूमा पक्का पनि तपाईँहरूको सराहनीय काम छ। यो कामहरू तपाईँको यो टोल मात्र नभइकन यस वार्डको अन्य टोलहरूमा पनि सायद यस्ता बिरामीहरू हुनसक्छ होला, अन्य वडामा पनि हुनसक्छ होला।
एकदमै धेरै
के छ त्यस्तो तयारीहरू?
सर। अब हामीले यो एउटा यो ठाउँमा यो गाउँमा भएको कारणले यहाँनिर हामी घुलमिल भइरहेको कारणले धेरै दुःख गरिबहरू भएको कारणले यो ठाउँमा चाहिँ हामीले गर्नुपर्छ भन्ने सोच गरेका छौँ र आउँदा दिनहरूमा हामीले सोचेका छौँ, हामी सरसल्लाह गरेर मेरो मनमा आज लागेको चाहिँ आउँदा दिनहरूमा महिलाको निम्ति एउटा पाठेघर सम्बन्धी पनि एउटा
हजुर, एउटा अर्को एउटा समस्या
हेल्थ क्याम्प ल्याउँ कि भन्ने मेरो सोच छ र त्यो पनि एउटा समाजको सेवाको काम हो।
पक्कै पनि
हाम्रो महिला दिदीबहिनीहरू यसरी नै गाउँघरतिर धेरै पाठेघरको समस्या भएर बस्नुभएको छ, लुकाएर राखिएको छ।
जो लुकाएर राखिएको हुन्छ, अलिकति लाज शरम मानिएको कारणले गर्दाखेरि।
हजुर, हो बारे कारणले अब त्यो गरौँ कि भन्ने आज मात्र मैले उहाँहरूलाई देखेर यो कार्यक्रमले गर्दाखेरि हौसला पाएको छु र आउँदा दिनहरूमा यो गरौँ भन्ने सोच छ र हजुरहरूको सरसहयोग र धेरैजनाको सरसहयोगद्वारा फेरि पनि हामी कार्यक्रम गर्नेछौँ र यो कार्यक्रम सफल भएको छ। म एकदमै आज खुसी छु, हृदयदेखि नै खुसी छु र काम गर्ने एकदमै उत्साह र हौसला जागेको छ।
हुन्छ, धेरै धेरै जानकारी हस्। हामी बिरामीहरूसँग पनि कुराकानी गर्छौँ र
ल एकछिन एकछिन म सुरु गरिदिन्छु ल,
दाजु नमस्कार,
एकछिन एकछिन ल ल सबै
तपाईँको आँखा अपरेसन गर्नुपर्ने भयो, निःशुल्क अपरेसन गर्दै हुनुहुन्छ, खुसी कतिको हुनुहुन्छ?
ल यहाँ एकैछिन हल्ला नगरिदिनुहोस् ल।
खुसी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको 30,000 भन्दा बढी लाग्ने भयो तर निःशुल्क भइरहेको छ। तपाईँको नाम भनिदिनु न। शुक्रबहादुर।
यहाँ चाहिँ आज हाम्रो विराटनगर आँखा अस्पतालबाट यो शिविरलाई एकदमै धरानमा गर्नुपर्छ भनेर चाहिँ हाम्रो एकै वचनमा हाम्रो रिक्वेस्टमा चाहिँ यो शिविरलाई धरानमा ल्याइदिनु हुने चाहिँ आज हाम्रो डाक्टर मनिष आउनु भएको छ। उहाँलाई चाहिँ हामी स्वागत गर्छौँ। उहाँले नै यो शिविर विराटनगर आँखा अस्पतालबाट ल्याइदिनु भएको। र तपाईँहरूलाई म जानुभन्दा अगाडि एक दुईवटा कुराहरू म तपाईँहरूलाई भन्छु, राम्ररी सुनिदिनु होला। जति पनि मोतीबिन्दु लागेको बिमारीहरूलाई अस्ति जुन हामीले चेक जाँच गऱ्यौँ र यहाँ 6-7 जना चाहिँ मासु पलाएको बिमारीहरू पनि हुनुहुन्छ होला। मासु पलाएको बिमारीहरू को को हुनुहुन्छ हात उठाउनुहोस् त। हो, 1 2 3 4। ल अब सुन्नुहोस् है, तपाईँहरूलाई अस्ति शिविरमा डाक्टरहरूले प्रष्ट भन्नुभएको छ, मोतीबिन्दु लागेको बिमारीहरूलाई चाहिँ टोटली निःशुल्क हो। मोतीबिन्दु लागेको बिमारीहरूलाई चाहिँ टोटली निःशुल्क हो। मासु पलाएको बिमारीहरूको चाहिँ निःशुल्क होइन। यो अस्ति डाक्टरले पनि भन्नुभएको छ। मासु पलाएको बिमारीहरूलाई चाहिँ तपाईँहरूले एउटा सहुलियत दरको चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूलाई चेक जाँच गरेर 2000 देखि 11,000 सम्म लाग्छ मासु पलाएको बिमारीहरूलाई। बुझ्नुभयो? मासु पलाएको जुन आँखाभित्र मासु पलाएको छ, ट्युमर पलाएको छ, उहाँहरूको चाहिँ यो शिविरमा निःशुल्क हुँदैन। त्यसको चाहिँ तपाईँहरूको फेरि चेक जाँच गरिन्छ। 2000 मिनिमम लाग्छ, म्याक्सिमम भनेको 11,000 लाग्छ। त्यो बिचमा तपाईँहरूलाई चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। अब बाँकी 36 जना जति पनि मोतीबिन्दु लागेको बिमारीहरू हुनुहुन्छ, तपाईँहरूलाई 1 रुपियाँ पैसा लाग्दैन। तपाईँहरूको खर्च भनेको जहाँ गएर कुरुवाको बस्ने खाने खर्च र अपरेसन सकिसकेपछि फर्किने खर्च मात्रै लाग्छ। बुझ्नुभयो? तपाईँहरू त्यही अनुसार तयारी भएर आउनुभएको छ नि।
तपाईहरुको खर्च एक्स्ट्रा लाग्दैन। जाने हाम्रो हस्पिटलको बसले नै लिएर जानुहुन्छ, जाँदा निःशुल्क हो, त्यसको पैसा तिर्नु परेन। अपरेसन गरिसकेपछि फर्किने खर्च र तपाईहरुसँग जो एकजना कुरुवा जानुहुन्छ उहाँहरूको चाहिँ खाने खर्च मात्रै लाग्छ। अब जति पनि कुरुवाहरू जाँदै हुनुहुन्छ बिमारी लिएर, बच्चाहरूलाई लिएर नजानु होला, त्यहाँ हस्पिटलमा समस्या हुन्छ, बिमारी हेर्ने कि बच्चा हेर्ने होइन त, तपाईहरुलाई नै समस्या हुन्छ। त्यही भएर भर्सक बच्चाहरू लिएर नजानुस्।
बच्चाहरूको पनि अनि उहाँ
होइन, बच्चाको अपरेसन गर्नु छ भने त लानुस्, तर कुरुवासँग चाहिँ बच्चा नजानु होला, तपाईहरुलाई फेरि गाह्रो हुन्छ के, किनभने बिमारी हेर्नु पर्यो होइन कि बच्चा हेर्ने, त दुईटामा एउटा हेर्नु पर्यो नि त होइन। अपरेसन गर्ने बिमारी बच्चा छ भने त लिएर जाने हो, कुरुवाको रूपमा चाहिँ नलानु होला। अब सबैले मलाई पहिलो आफ्नो आफ्नो कागज देखाउनु होला।
कार्ड देखाउनु,
यो कार्ड है, यो कार्ड भएन भने फेरि त्यहाँ निःशुल्क हुँदैन। यो कार्ड भनेको चाहिँ हाम्रो शिविरको कार्ड हो होइन, हो त्यहीँबाट हो।
त्यहीँबाट देखाउनु न,
ल ठिक छ। जति पनि बिमारी जाँदै हुनुहुन्छ अपरेसन गर्नेहरू आफ्नो आफ्नो पहिलो कार्ड नबिर्सिनु होला। यो कार्ड भएन भने चाहिँ तपाईहरुको फेरि त्यहाँ निःशुल्क हुँदैन। यो चाहिँ हाम्रो शिविरको स्पेसल कार्ड हो, यसले चाहिँ तपाईहरुलाई त्यहाँ निःशुल्क सेवा दिने हो। बुझ्नुभयो सबैले? ल, कसैले केही कुरा बुझ्नु भएको छैन भने हात उठाएर सोध्नु होला। सबैले फर्किने खर्च बोक्नु भएको छ नि होइन? कुरुवा सबैको एक एकजना छ नि, त्यहाँ एकजना त्यो बाजेको कुरुवा उहाँ चाहिँ हुनुहुन्न रहेछ। अब त्यो चाहिँ तपाईँहरूले उहाँलाई यसो हेरिदिनु पर्ने हुन्छ। हामीले उहाँलाई चाहिँ अलिकता फर्किने खर्च पनि दिएर पठाएका छौँ, उहाँसँग चाहिँ एक रुपियाँ पैसा पनि रहेन रहेछ। र अरू बाँकी सबै कुरा बुझ्नुभयो नि हजुरहरूले? ओके, मासु पलाएको बिमारीहरूले बुझ्नुभयो, ट्युमर पलाएको बिमारीहरूको कुरा,
मासु
आँखाभित्र मासु पलाएको जसको छ उहाँहरूले बुझ्नुभयो कुरा? हजुर, होइन, बोकेर चाहिँ जानुहोस् न। तपाईँहरूलाई अस्ति डक्टरले त भन्नुभएको छ नि यसरी चाहिँ ट्युमरको बिमारीको चाहिँ खर्च चाहिँ लाग्छ भनेर। यो पनि तपाईँहरूको धेरै सहुलियतमा हो। बाहिर गर्नुभयो भने 40-50 हजार लाग्छ। तपाईँको म्याक्सिमम भनेको 11,000, न्यूनतम भनेको 2,000। अब ट्युमर हेरेर त्यो अवस्था अनुसार तपाईँको पैसा चाहिँ लाग्छ होइन? ल, बुझ्नुभयो नि सबैले?
मोतीबिन्दुका अपरेसन गर्नका लागि भनेर अब बिरामीहरू सम्पूर्ण बसमा जाँदै हुनुहुन्छ र 36 जना मोतीबिन्दुका बिरामीहरू तयारी भइसक्नु भएको छ भने 7 जनालाई मासु पलाएको छ। जुन मासु पलाएको भने कम्तीमा पनि 2000 र बढीमा 11,000 सम्म लाग्छ, जुन चाहिँ सशुल्क त्यो सहुलियत दरमा हुन्छ भन्ने कुरोहरू पनि जानकारी गराइसक्नु भएको छ।
मजाले बस्नु सिटमा मिलेर पछाडि पछाडिदेखि भरिँदै आउनुहोस् न सिटमा। अलिक बुढापाकाहरू अलिकति अशक्तहरूलाई अलिक अगाडि राखिदिनु होला।
जम्मा 43 जना बिरामी दर्शन मण्डली चर्च अनि होप धरानको संयोजनमा भएको आँखा शिविर कार्यक्रम छ। त्यो कार्यक्रमबाट छनौट भएका र जसले अपरेसन गर्न पर्ने अवस्था मोतीबिन्दुको अनि ट्युमर पलाएको बिरामीहरू छ, उहाँहरूसहित जम्मा 43 जना अब यो बसमा जाँदै हुनुहुन्छ र उपचार गरिसकेपछि भने उहाँहरू स्वास्थ्य लाभ गरेर फर्किनुहुने विश्वास गरिएको छ। यसभन्दा अगाडि वडा नम्बर 11मै गरिएको आँखा शिविरमा 52 जनाको निःशुल्क अपरेसन गरिएको जानकारी दिनुभएको छ निश्चल पलेखीज्यूले भने यसपटकको यहाँ भएको जुन मोतीबिन्दुको अपरेसनको बिरामीको सङ्ख्या 36 जना रहेको पनि हामीले जानकारी दिनुभएको छ।
बिस्तारो आमा बस्नु बस्नु सिटमा पछाडि भरिँदै भरिँदै अट्छ अट्छ मजाले।
एकदमै इमान्दारी साथ आफ्नो अलिकति बुढापाका हुनुहुन्छ भने छोडिदिनुहोस् है भन्दाखेरि अलिकति
हेर्नुहोस् त।
ठिकै छ। यसो अब साथमा गएर
हो लु।
सिटमा गएर बस्नु, सिटमा जहाँ खाली छ त्यहीँ।
सुमन स्थापित। ए सुमन दाईहरूको
अब 40-43 जना बिरामी लगेर गाडी हिँड्न लागिसक्यो दर्शक मित्रहरू। विराटनगर